दर्शकवृन्द, भुपेन्द्रको भाइले छिमेकीको लैलैमा लागेर आफ्नो देवी समान भाउजूमाथि हात उठाउने दुष्प्रयास गरेका छन्। हो दर्शकवृन्द, त्यो छिमेकीको कुरामा लागेर दाई जेलमा पर्नु भएको कारणले छुटाउनुको लागि 50,000 रुपियाँ चाहिन्छ भनेर भुन्टीसँग मागेका छन् भने भुन्टीले 50,000 त के, म एक सुका पनि आफ्नो पोइबुढालाई नसोधिकन दिने छैन भनेपछि भिमले आफ्नो देवी समान जस्तो भाउजूमाथि हात उठाउने दुष्प्रयास गरेका छन्। दर्शकवृन्द, भिम पहिले एकदमै असल र आफ्नो दाजु भूपेन्द्रलाई अनि भुन्टीलाई पनि एकदमै धेरै आदर र सम्मान गर्थे, तर छिमेकीको लैलैमा आएपछि भिम अहिले परिवर्तन भइसकेका छन्। एक दिन अवश्य भिमले पछुतो मान्नेछन् र भुन्टीलाई यसको माफी पनि माग्नेछन्। यता भूमिका सहर गएपछि नयाँ बोयफ्रेन्डसँग भेट्न दिनहुँ उसको घरमा जाने गरेकी छिन्। किताब किन्ने बहाना बनाई बनाई भूमिका साँझसम्म गएको कुरा न त भुन्टीलाई नै थाहा छ न त भूपेन्द्रलाई नै थाहा छ। तर गाउँमा रहेको आफ्नो आमा बालकुमारीलाई भने भूमिकाको कुनै केटा छ भन्ने कुरा थाहा भइसकेको छ। बालकुमारीले अब भूमिका कतै सहरमा गएपछि त्यो केटाको लैलैमा लागेर फेरि पनि बिग्रिने त होइन भनेर उनी पिर मानिरहेकी छिन्। उनले भूपेन्द्रको बुवासँग भूमिकाको अब छिट्टै नै कुनै केटा खोजेर बिहे गरिदिनुपर्छ भन्ने कुरा गरिसकेकी छिन्। यता टोक्ले र पूर्णिमा अब गाउँमा सधैँको लागि बस्ने भएपछि पूर्णिमालाई कता कता जमुना दिदी उनीहरूसँग रिसाए जस्तो लागेको कुरा उनले टोक्लेलाई भनेकी छिन्। कतै जमुना दिदीले हामीहरू अब यहीँ बस्ने भएपछि आफूलाई निकाल्ने त होइन भन्ने कारणले पो हामीहरूसँग रिसाउनु भएको हो कि भनेर पूर्णिमाले टोक्लेलाई जमुना दिदीसँग कुरा गर्नुपर्छ भनेर भनेकी छिन्। यता भिमले बारम्बार भुन्टीलाई पैसा मागे पनि भुन्टीले दिन मानिरहेकी हुँदिनन्। त्यो छिमेकी पनि भिम र भुन्टीको बीचमा आएर भुन्टीको हात पनि समातेको कारणले भुन्टीले रिसले चुर भएर त्यो छिमेकी दाईको गालामा दुई झापड हानेकी छिन्। त्यसपछि भिम पनि आगो भएर भुन्टीमाथि हात के उठाउनै लागेका हुन्छन्, त्यतिकै बेला भूपेन्द्रले भिमलाई खबरदार गरेर रोकेका छन् र भुन्टी भाग पनि यतिकैमा सकिएको छ। दर्शकवृन्द, अब के हुन्छ होला त? पुलिस थाना गएको भूपेन्द्र यसरी कसरी आयो होलान् त? यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।